दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले विषय उठान गरिरहेको छौँ मेलम्चीको खानेपानी। मेलम्चीको खानेपानी भन्ने बित्तिकै 1.5 दशक अघिदेखि यो विषय उठिरहेको छ। 1.5 दशक अघिबाट मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा आउने भनेर चर्चा थियो, तर अहिलेसम्म पनि आउन सकेको छैन। प्रत्येक खानेपानी मन्त्रीले मेलम्चीको पानी आइहाल्ने आश्वासन दिने गरेका छन्, तर त्यो पनि अहिलेका वर्तमान खानेपानी मन्त्रीले पनि दशैंसम्ममा, गएको दशैंमा पानी आउने बताउनु भएको थियो, तर अहिलेसम्म पनि पानी आउन सकेको छैन। आज हामीले यस विषयमा बृहत रूपमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग अतिथि आइसक्नु भएको छ, राष्ट्रिय सभाका सदस्य एवं राष्ट्रिय सरोकार तथा समन्वय समितिका सदस्य धन खतिवडा। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँलाई थाहा छ मेलम्ची भनेको के हो, कहाँबाट आउँछ मेलम्चीको पानी? यो
अब हेर्नुहोस्, यो त तपाईँले अघि नै भनिसक्नुभयो, 1.5 दशक गइसक्यो र यस राष्ट्रिय सरोकार तथा समन्वय समिति बनेको पनि 5 महिना हुन लागिसक्यो होइन, 6 महिना। र एउटा कुरा सुन्दरी जल जुन हामी मेलम्ची जति बेला हेलम्बु पुग्यौँ र पानीको मुहानमा त्यहाँको अनुगमन गऱ्यौँ र हिजोको दिनमा काठमाडौँमा मेलम्चीको पानी आउँछ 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 हाम्रो किसुनजीले पनि बोल्नुभएको थियो। उहाँ आज चाहिँ स्वर्ग गएको पनि मतलब एक दशक लाग्यो होइन, हुन लाग्यो।
धेरै भइसक्यो।
भनेपछि अहिले गएर कहाँनिर ज्यादै संवेदनशील विषय भयो। आज भर्खरै म मिटिङ सिद्ध्याएर आउँदैछु र अहिले चाहिँ मलाई कस्तो लाग्यो भने मजाक भन्दाखेरि पनि यो देशमा विधिको विडम्बना, व्यथितिको पराकाष्ठ र कुनै सिस्टम र नियम नबन्नको कारणले गर्दाखेरि हेर्नुहोस्, राष्ट्रिय गौरवको योजना मध्येको मेलम्चीको पानी सबै कुरा गरिसकेका छ उहाँहरूले। अब 94, 95% चाहिँ सबै कुरा ओके भइसकेको छ। अब रह्यो 5-6%। आज पनि त्यही भन्नुभयो उहाँहरूले होइन। र पानी चाहिने हामीलाई 51 करोड, 17-51 करोड लिटर पानी चाहिने, 17 करोड लिटर पानी
होइन, अब यसमा 6% मात्रै काम सम्पन्न हुन बाँकी, 7% बाँकी रह्यो।
6 देखि 7 भन्नुभएको छ, आज भन्नुभएको छ उहाँले।
तर यति थोरै पर्सेन्ट मात्रै सकिन लाग्दाखेरि एक्कासी यो काम किन रोकियो, किन भयो,
त्यही त सबैभन्दा अवरुद्ध त्यही भयो। हामीले पहिला गयौँ मेलम्चीको सबै त्यहाँको मन्त्री लगायत सम्बन्धित योजना प्रमुख लगायत सचिवहरूसँग बसेर सम्पूर्ण उहाँहरूले चाहिँ एकदम एउटा भिडियो सहित भनौँ न हामीलाई कहाँदेखि केसम्म भएको छ, कुन कुन भएको सबै देखाउनु भयो, छलफल गऱ्यौँ।
त के भएर छ?
अनि त्यस पछाडि हामी गयौँ सुन्दरी जल, मतलब उहाँ गयौँ, मेलम्ची पुग्यौँ होइन। मेलम्ची पुग्यौँ, मेलम्ची पुगेर त्यहाँको सम्पूर्ण कुराहरू हेऱ्यौँ। नभन्दै उहाँहरूले भनेको जस्तै त्यति बेला चाहिँ एउटा मन्त्रीज्यूले 2 महिना पानी आउँछ भनेको थियो। र यहाँ के देखियो आज भन्दा मन्त्रीज्यूहरूलाई एउटा कुरा चाहिँ के बुझ्ने बेला भयो भने हामीले कुनैले जिम्मेवारी लिइसकेपछि प्राविधिकले भन्ने नि 2 महिना हुन्छ, गएर जस्ट हेऱ्यो सम्पूर्ण कुरा त थाहा हुँदैन नि त मन्त्रीहरूलाई त। थाहा नभइसकेपछि प्राविधिकले भन्ने त्यहाँ त विभिन्न सेक्टर र निकाय हुँदो रहेछ। त्यहाँका गेटदेखि लिएर त्यहाँका सामान ल्याउनुदेखि त्यहाँको कन्ट्र्याक्टरदेखि लिएर त्यहाँको चाहिँ जुन अब त्यो त्यहाँको लोकल लेभल छ नि, लोकल लेभलदेखि लिएर एज ए होल टिम, त्यो पनि मेलम्चीको उसमा। त्यस पछाडि सुन्दरी जलसम्म ल्याउने अर्को टिम, त्यहाँबाट सुन्दरी जलको फेरि पानी वितरण गर्ने पछि हामीले थाहा पायौँ अर्को टिम, त्यहाँबाट फेरि काठमाडौँ आइसकेपछि केयुकलसँग बसेर अर्को टिम। हेर्नु चाहिँ यति धेरै समन्वयका पाटाहरू छन्, यो महत्त्वपूर्ण कुरा हो। तर त्यहाँनिर कता कता ल्याकअपहरू प्रशस्ति भेटिए। पहिलोचोटि जाँदा जुन हामी उत्साह भएर गयौँ, सोध्यौँ, हेऱ्यौँ र सेकेन्डचोटि हामी फेरि गयौँ।
होइन, भनेपछि एउटा त्यो इटालियन कम्पनी अन्तर्गत विभिन्न कम्पनीहरू
म भन्दैछु, त्यहाँ जोड्दैछु तपाईँलाई अलिकति सजिलो होस् भनेर, जनतालाई पनि सजिलो होस् भनेर। किनभने जाँदै गर्दा नभन्दै हामीले हेऱ्यौँ, वहीँ मुहानमै पुग्यौँ, हामी हेलम्बीमै पुग्यौँ, त्यो गम्बुट लगाएर भित्रै गयौँ गाडी लिएर, त्यो हामी टनेलमै पस्यौँ होइन। उहाँले जे गर्नुभयो जे होस् अहिलेको ग्रुपले द्रुत गतिमा काम गरिरहेकै छ, गरिरहेकै रहेछ। त्यो ब्लास्टर गर्दादेखि लिएर सम्पूर्ण कुराहरू उहाँहरूको नमिल्दै गर्दा 1 अरब 65 करोड रुपियाँ जुन त्यो माथि फुटाएको बापत यिनीहरूले चाहिँ जुन यो इटालियन कम्पनीले लियो नि, त्यो कन्ट्र्याक्टरले गरेको त्यो चाहिँ उनीहरूले त्यो हाल्नुभयो। त्योबाट अलिकति हुँदै गर्दाखेरि नेपालको इन्जिनियरिङ त्यहाँ ग्रुपले चाहिँ के गर्यो त भन्दा त्यसलाई चाहिँ इभ्यालुएसन गर्यो। गर्दै गर्दै जाँदा लास्टमा गएर उहाँहरू 28 करोडबाट 36 करोडमा ओके हुनुभयो। र पहिला एकद्वार प्रणाली, यहाँको पैसा उहाँ इटलीमा खाता खोलेको, इटलीमा एकद्वार प्रणाली एकाउन्ट इटलीमा पठाउनु पर्ने। त्यो भइसकेपछि के भयो त भन्दाखेरि पैसा पुगेपछि यहाँ त काम त मान्छेले त ड्यु त थुप्रै हुन्छ, काम पाएनन् अथवा कर्मचारीले पाएनन् के भयो त्यो पनि पछि त्यहाँको योजना प्रमुख
भनेपछि 36 करोड जुन क्षतिपूर्तिको कुरा
लगायत सम्पूर्ण मिलेर के गर्नुभएछ भने नेपालमै अब खाता खोल्ने एलसी सबै मिलाउनु भयो। मिलिसकेपछि पैसाहरू यताबाट जति पनि उहाँको काम गर्दै गएको पैसा त्यहाँ गयो। त्यहाँ गएपछि उहाँले पैसा पनि पाउनुभयो। हामी जाँदा लिटल ग्रुपसँग हामी भेट्यौँ, फोटोहरू पनि खिच्यौँ, उहाँले राम्रोसँग पनि गर्नुभयो र त्यो ओके भएर अब पानी 2 महिना त होइन, हामी फेरि पछि सुन्दरी जल पुग्यौँ, फेरि अर्को बैठक बस्यौँ। बस्दाखेरि अब आउने जेठ असारमा चाहिँ काठमाडौँका केही भागहरूमा पानी पुग्छ भनियो र देखियो पनि पुग्छ भन्ने विश्वास पनि भयो।
भनियो।
किनभने 17 करोड लिटरको जुन पानी आएपछि ट्याङ्की त बस्नु पऱ्यो नि, त्यो ट्याङ्कीमा 8.5 करोड लिटरको ट्याङ्की चाहिँ तयार भइसकेको रहेछ र त्यो बाटो पनि तयार भएपछि त्यहाँ आएको पानी त जाने नै भयो, त्यो पानी त पक्कै जान्छ, केही न केही ग्रुपलाई जान्छ, अब पानी आउने भयो। त्यो अर्को 8.5 करोड लिटरको ट्याङ्की पनि सिधै सिधै लागेको एज ए होल हामीले हेऱ्यौँ होइन। हेरेपछि 17 करोड लिटर पानी चाहिँ काठमाडौँमा भित्रिने भयो र बागमतीको पानी गर्दा ठिकै छ, अब बिस्तारै यति भए पनि कमसेकम आउने त भयो भन्ने कुरा भएर हामी आइपुग्यौँ। र अहिले राष्ट्रिय सरोकार समन्वय समितिले 3 दिने अभिमुखीकरण गरौँ, तह मतलब स्तरमा जाउँ, यो त राष्ट्रिय गौरव हेर्ने हो र राष्ट्रिय फेरि एउटा सभा भनेको वास्तवमा यो देशमा नबुझेर हो र एकदम यो चाहिँ एउटा यसको चुनाव जित्नलाई 35 वर्ष हुनैपर्ने, यसले राष्ट्रिय सरोकारका विषयहरू आवाज उठाउनुपर्छ हरेक कुरामा र यो जुनसुकै पार्टीबाट आओस् तर एज ए होल नागरिक र जनताको हितको लागि यसले बोल्नुपर्छ, यसले काम गर्नुपर्छ होइन। त्यो चाहिँ हाम्रो मान्यता हो।
भनेपछि त्यही अनुसार त
त्यही अनुसार हामी जाँदैछौँ, रफ्तारमा काम पनि गरिरहेछौँ। र आज हामीले उहाँहरूलाई बोलायौँ। आज हामीले बोलाउँदै गर्दा मलाई चाहिँ मेलम्चीसँग कुरा गर्ने मन थिएन। किन थिएन भने कर्मचारीहरू र 36 करोड रुपियाँ सायद उसलाई यत्रो त खर्च भइसकेको छ होइन हाम्रो भने दिएर त्यो काम गर्न लगाएको भए त पक्कै पनि ऊ हुन्थ्यो होला। तर त्यो विभिन्न रहेछ उहाँहरूको। आज अलिकति
भनेपछि 36 करोड रुपियाँ पैसा नबुझाएको कारणले गर्दाखेरि कम्पनीले हात झिकेको हो।
नबुझाएको कारणले गर्दा कम्पनीले हात झिकेको पनि बाहिर देखावटी आएछ यो हेर्नुहोस्, सत्य तथ्य कुरो के छ त्योभित्र अब त्यो म जान्दिनँ।
त्यसमा भनेपछि कारण अरू नै छ त्यसो भएदेखि।
अहिले के मात्रै भन्छु म एउटा कुरा भने आज उहाँहरूसँग बसेर सम्पूर्ण रिपोर्टहरू लिँदाखेरि सम्पूर्ण कुरा बुझ्दाखेरि राम्रैसँग काम गरेर अहिलेको योजना प्रमुख सूर्य कँडेलले पनि राम्रोसँग काम गरिराख्नु भएको छ होइन। र दिएका कुराहरू गर्दै जाँदाखेरि चाहिँ मैले के हामीले के भेटेँ मैले भने यहाँ काहीँ चलखेल त भएन हिजोकै दिनमा होइन। 1 अरब 65 करोड उहाँहरूले चाहिँ त्यो एउटा माथिको ढिसको जुन उहाँहरूले ब्लस्ट गर्नुभयो, हरेक कुरा गर्नुभयो, त्यहाँबाट त्यो जुन त्यो टर्मिनेसनको कुरा आउँदाखेरि त्यो टर्मिनेसन बनाउनु त्यो बेलाको कुरामा काहीँ अब भित्री नेपालमा भन्न सकिँदैन। हेर्नुहोस् अहिले गएर तपाईँ हेर्नुहोस् डाक्टर गोविन्द केसीका कुरा हेर्नुहोस्, हस्पिटलका कुरा हेर्नुहोस्, अनि मलाई शङ्का लागेको कुरा है
भनेपछि तपाईँले चलखेलको कुराकानी अलिकति म जोड्न खोजेको, चलखेलको कुरा चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि जस्तै चलखेल भन्नाले त्यो कम्पनीलाई चाहिँ त्यत्तिकै छोडिदिएर अब नयाँ कम्पनी भित्राउने खेल हुँदैछ भन्न खोज्नु भएको।
त्यो चाहिँ मैले ठ्याक्कै भनिनँ अहिले, किनभने आजको मैले संवेदनशील कुरा सुन्दै गर्दा होइन उनी इटालियन सुरु म भन्दैछु इटालियन कम्पनीले 36 करोडमा 28 करोड उहाँले दिने भइसकेको थियो।
त्यसमा अब पुरानो कम्पनी आउँछ त पुरानो।
फेरि पछि उहाँले मुद्दा हाल्नुभयो, उसले पनि मुद्दा हाल्यो, पछि फेरि त्यहाँ बसेर इभ्यालुएसनको टिम गइसकेपछि 36 करोडमा ओके भयो र त्यो 36 करोड रुपियाँ उहाँले उसलाई बुझाएर यत्रो त अरबौँ त हाम्रो गइसकेको छ भने त्यसलाई बुझाएर गर्न सकेको भए बेस्ट हुन्थ्यो। र डिसेम्बर 15 तारिकको दिन चाहिँ जनवरी जब कि यो मनाउने न्यु इयर मनाउने न्युमा चाहिँ उहाँहरू जानुभयो, उहाँहरूको भनाइ उहाँहरूले भनेको सुन्दा है अब त्यो भित्र कति उहाँहरूको चलखेल छ अथवा उहाँहरूले सत्य कुरा बोल्नु भएको छ।
न्यु इयर क्रिसमस।
अहिले त नरोबा कुञ्जरोबा अश्वत्थामा हताहता हरेक ठाउँमा झुटको खेती हरेक ठाउँमा भन्दाखेरि मनाउन आउनु पहिला दिएर होइन उहाँहरूले त्यो भन्नु भएन।
ए भनेपछि न्यु इयर मनाएर उहाँहरू आउने भनेर आश्वासन दिएको छ भन्ने मन्त्रालयका अधिकारीहरूको भनाइ छ।
जानुभयो, जानेपछि उहाँहरूले त्यसलाई अलिकति थाहा पाइएको थियो भन्नुहुन्थ्यो होइन, र उहाँहरूलाई जानलाई रोकियो पनि, त्यो विभिन्न चिठी पनि चले, गर्दै गर्दा उहाँहरू आउँछु पनि भन्नुभयो।
ओहो
हुँदै हुँदै जाँदाखेरि उहाँहरू आउनु भएन। एउटा नियम के रहेछ भनेदेखि अब एउटा कन्ट्र्याक्टरलाई एउटा समय अवधि हुँदो रहेछ कि, र माघको 6 गते चाहिँ उहाँले अहिले यसले पनि मुद्दा एमएलएमजीको उसले पनि मुद्दा हाल्न पाउने भयो, यो गभर्मेन्टले पनि मुद्दा हाल्न पाउँदाखेरि उहाँहरूलाई मुद्दा हाल्यो।
ओहो
उनीहरूले चाहिँ नेपाल नआउने, कहिले सिङ्गापुर बसेर वार्ता गरौँ भन्ने, कहिले जापान बसेर, कहिले कहाँ बसेर भनिसकेपछि अब 7% त बाँकी छ, 6 देखि 7% भने हामी किन नगर्ने भन्ने कुराहरू उहाँले लिएर के अरे यो माघको 6 गते चाहिँ उसलाई चिठी पठाइयो पहिलोपल्ट। त्यो चिठीबाट ऊ आएन भने उसको त्यो कन्ट्र्याक्टर खारिज गरेर 14 दिन कुर्नु पर्दो रहेछ माघको 20 गते।
ओहो ओहो ओहो
र अब त्यसलाई हामीले अहिले दुईटा कुरा छ हेर्नुहोस्। पोजिटिभली म एउटा पोजिटिभ छु, म भर्खरै पुगेको छु, म के सोध्छु भने जे पनि उहाँले भन्नुहुन्छ राइट कुरा बोल्नुहुन्छ हो, र सत्य तथ्य बोल्नुहुन्छ र नागरिकहरूको राम्रो लागि बोल्नुहुन्छ। आज भन्दा पनि मैले त्यही बोलेको थिएँ, तपाईँहरू कर्मचारीभन्दा माथि उठिदिनुहोस्, नागरिक भनिदिनुहोस् र होइन मेलम्चीले यति यति अरबौँ पैसा डुबिसक्यो भने अब 6-7% को लागि चाहिँ जसरी हुन्छ पानी आओस्, सुचारू भइसकेपछि त त्यो नहुने कुरा भएन। र सबैभन्दा अर्को पनि के देखियो भने समन्वयको अभाव, पानी गर्दा त बाटो अनि यहाँनिर म भन्दैछु 20 गते।
होइन, मैले भन्न खोजेको यसमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जस्तै नेपालको चाहिँ कमजोरी छ कि अथवा नियत सरकारका चाहिँ उच्च अधिकारीहरूको चाहिँ नियत खराब छ कि त्यो इटालियन कम्पनीको चाहिँ अथवा निर्माण गर्ने कम्पनी चाहिँ नियत खराब देखियो?
अब यो प्रश्न त साह्रै गहन र महत्त्वपूर्ण सोध्नुभयो तपाईँले है, तर सुन्नु न, तिनपल्ट गइसकेको छु, छोडेको छुइनँ भेटेर।
होइन, किनभने तपाईँ त अनुगमन पनि जानु भएको थियो, त्यहाँ उनीहरू ठेकदार कम्पनीसँग पनि भेटघाट गर्नुभएको थियो, उनीहरूको पनि तपाईँको भर्सन लिनु भएको थियो, अब सरकारी अधिकारीहरूसँग पनि तपाईँ बारम्बार बस्नु भएको छ। नियत चाहिँ कसो खराब छ त्यसो भए?
अब सबैभन्दा नीति र कानुन बनाउने त सरकार होइन, सरकार हो नि। सरकारले स्ट्रिक्टली सबैसँग साँच्चै मेलम्चीको पानी खुवाउनै पर्छ भनेर लागेर बोलिसकेका कुरालाई नियत कर्मचारीको खराब भयो भने सरकारकै मातहतमा हुन्छ नि त कर्मचारी त, हो नि त। त कन्ट्र्याक्टर पनि नेपालमा खाता खोलिसक्यौँ नि त हामीले, नेपालमै एलसी खोलेर उनीहरूलाई सबै कुरा दिइसकेपछि कन्ट्र्याक्टरको अब नियत खराब हो भने यसले देखाउँछ, 6 महिनाले देखाउँछ।
भनेपछि नेपालकै कमजोरी हो त्यसो भए।
अनि मलाई अलिकति चाहिँ नेपालकै कमजोरी लाग्छ। किन कमजोरी लाग्छ भने हामीले त्यत्रो लगानी गरेर एउटा ठेकादारले छोडेर अर्को ठेकादार हामीसँग आउँदैछ भने त्यो बेलामा हामीले त्यसलाई किन बाउन्ड्री साथ बाँध्न सकेनौँ?
ओहो।
प्रक्रियागत रूपमा हामीले एलसी गरेर पानी ल्याउनेको उसमा चाहिँ एउटा कन्ट्र्याक्टरलाई, एउटा कन्ट्र्याक्टर ग्रुपले जसले नेपालमा बसेर आज पानी हामी जाँदाखेरि हामी ती तीनपल्ट भेट्दाखेरि भेटेको मान्छे अचानक फेरि 15 गते चाहिँ यसरी यस्तो भयो, मतलब क्रिसमस मनाउने न्युमा चाहिँ उनीहरू हामी पुगेर आउँछु भनेपछि फेरि यहीँ बस्नु पर्यो, फेरि पछि उनीहरू गए, अब चाहिँ हामी काम गर्दिनँ भन्ने पनि फेरि गर्छु म आउँछु, तर हामी चाहिँ यहाँ चाहिँ नेपाल आउँदिनँ, तिमीहरूसँग त्यहाँ चाहिँ यहाँ कहिले सिङ्गापुर कहिले के, त्यो त हामी त रहेको कुरा हो नि त।
ओहो।
अब हिजो पनि 2 महिना पानी आउँछ उहाँहरूले कन्फर्म भन्नुभयो, तर कहाँनिर के बिग्रिन्छ भन्ने कुरा त होसियार त हुनुपर्छ नि त वैकल्पिक।
होइन, जस्तै अब भनौँ न, अब जस्तै सरकारले पनि हामीले पैसा दिन सकेनौँ, भुक्तानी गर्न सकेनौँ, त्यो कारणले गर्दाखेरि कम्पनी आएन भनेर कहिले भनेको त छैन नि, ऊ भाग्यो भनेको छ, भागेर त कहाँ जान्छ त नि, होइन?
त्यस्तै गरेर अहिले हेर्दै गर्दा त भाग्यो भनेको छ होइन। त्यही त एउटा क्राइटेरिया दौरो बनाइसकेपछि कुनै पनि देशले अर्को देशसँग त समन्वय त हुन्छ नि त कन्ट्र्याक्ट गर्दाखेरि होइन।
हो
त्यसले गर्दा त्यसको त एउटा भोलिको लागि क्षतिपूर्तिको लागि त धरोटीहरू पनि होला नि त।
हो।
ती विभिन्न कुराहरू छन्, ती हामी त सतहको कुरामा हेऱ्यौँ, सतह अब जानुपर्ने भयो गहिरिएर। कहाँनिर मलाई अघि एकदम चसक्क पस्यो भने 1 अरब 65 करोड रुपियाँ उसले दावा गर्यो, त्यसमा नि पछि गर्दै जाँदाखेरि फेरि दावा गर्यो, फेरि मुद्दा हाल्यो, भन्दै जाँदा यो बिचमा काहीँ यिनै दालमै कुछ काला जस्तै गरेर देखिएको त्यो कुरा आज मात्रै थाहा पाइयो होइन।
जस्तै
हिजोको दिनमा हामी जाँदा करोड यो कुरा हामीले थाहा पाएनौँ र अहिले त्यो कन्ट्र्याक्टर लियो।
होइन, हुन सक्छ, अब सम्भावना के हुन सक्छ? सम्भावना जस्तै खानेपानी मन्त्री, सचिव, त्यसपछि गएर आयोजनाको प्रमुख बिचमा चाहिँ केही कमिसनका कुराहरू हुन सक्छ
डाइरेक्ट अहिले म त्यो भन्न चाहन्न र म भन्दिनँ पनि, तर भन्न म के भन्छु भने मन्त्री होइन,
होइन? नभएदेखि, जस्तै नभएदेखि तपाईँको यो सबै प्रक्रियाहरू खारेज गर्ने प्रक्रियादेखि लिएर छलफलका सबै प्रक्रियाहरू मन्त्रालयमा छलफल गर्नु पर्थ्यो अथवा आयोजनामा अथवा आयोग बोर्डमा बसेर छलफल गर्नु पर्थ्यो, प्रधानमन्त्री कार्यालयमा किन गएको छ त्यसो फाइलहरू यो?
सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर जोडिएको छ। र म तपाईँलाई के भन्छु अहिले यति मात्रै भन्छु, म एउटा राष्ट्रिय सरोकार समन्वय समितिको सदस्य, त्यति मात्रै होइन, यो पानीको विषयमा यी विषयमा एक्टिभली र मैले चाहिँ हरेक मान्छेले बोलेका कुराहरू र हिजोका दिनमा आजका दिनमा कति सत्य तथ्य हुन् योजना प्रमुखमा मेरो सबै काम छोडेर म त्यहाँ सुन्दरी जलदेखि लिएर मेलम्चीदेखि लिएर हरेकसँग भेट्दाका ती जति पनि भएका मेटेरियल्सहरू र पोइन्टहरू टिपेर बसेका मान्छे होइन।
ओहो।
र म यति मात्र अहिले के भन्न चाहन्छु भने ती सबै कुराहरू जबसम्म प्रमाण हुँदैन फेरि त्यो दिन आउला, यही टेबलमा बसेर भन्नुपर्ने दिन, प्रमाण ल्याएर भन्नुपर्ने दिन आउला। तर आजको दिनले एउटा कुरा के देखायो भने छलफल गर्नु हामीले भन्छौँ तर प्रमाणित भएपछि भन्नुपर्ने हुन्छ नि।
होइन, अब तपाईँहरूले भने कसले भन्छ त है?
तपाईँले जुन मलाई प्रश्न सोध्नुभयो त्यो प्रश्नको उत्तर त मैले फेरि अर्कोपल्ट हामी अब आज यति बस्यौँ हामी मेलम्चीसँग हो, त्यस पछाडि हामी सुन्दरी जल जान्छौँ, फेरि सुन्दरी जल गएर त्यहाँ चाहिँ हामी सम्पूर्ण कुराहरू चाहिँ हेर्छौँ। हिजो तहगत माथि मात्रै हेऱ्यौँ र अलिकति भित्र पस्यौँ।
हो
आज जब 1 अरब 65 करोड रुपियाँ उनले माग्दै थिए, त्यस पछाडि हामीले चाहिँ सरकारको तहबाट आफ्नो राम्रो दिएको छ, उसले दिएको जस्टिफाई हामीलाई ठिकै लाग्यो, तर एक तहबाट अर्को तह हामीले हेर्नुपर्ने हुन्छ नि।
हो।
र 36 करोड रुपियाँ नै छोडेर किन गयो त?
त्यो त त्यति ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। 36 करोड रुपियाँ नपाउँदै गर्दा ऊ छोडेर जानुपर्ने अवस्था किन आयो? र त्यो कम्पनी खराब थियो भने यो पहिलाको जब यो मेलम्ची योजनाको किन हेर्नु भएन?
जस्तै तपाईँले यो बिचमा ठेकदार कम्पनीका कोही प्रतिनिधि अथवा ठेकदारका मान्छेहरूसँग कुरा गर्नुभयो?
हामीले ठेकदारको मान्छेसँग कोहीसँग पनि कुरा गरेनौँ। हामी किन उनीहरूसँग ग्रुपमा गयौँ, त्यहाँ ठेकदार हुनुहुन्थ्यो, यही त्यो कन्ट्र्याक्टरहरू इटालियनहरूसँग कुरा गऱ्यौँ।
ओहो
इटालियनहरू त्यही हुनुहुन्थ्यो 3 जना जो त्यहाँ काम गर्न आउनुभएको थियो इन्जिनियरहरू। उहाँहरूसँग बसेर हामीले मजाले उहाँहरूले पनि प्रेजेन्टेसन गर्नुभयो, देखाउनु भयो, सबै कुरा गर्नुभयो। पहिलाको जस्तो हुँदैन भन्ने कुरा पनि आयो त्यहाँ, होइन? र आज किन भयो त? उनीहरूलाई त अहिले भेटेका छैनौँ नि त हामीले त।
ओहो
उनीहरूसँग नभेटिकन त सत्य तथ्य कुरा के हो भन्ने कुरा त हामीलाई थाहा छैन नि, छ त।
ओहो।
त्यसले गर्दाखेरि एउटा कुरा कहाँनिर शङ्का गयो भने मान्छेले के भन्छ अरे भने, तपाईँले पढ्नु भयो होला 2 क्लासमा, कालुको बाख्रा खायो खायो भन्दा भन्दै साँच्चै बाख्रा खाएको दिन चाहिँ गए जस्तै अहिले मेलम्चीसँग हामी कहाँ सशङ्कित भयौँ भने अब 9वटा गेटमा 5वटा 4वटा गेट तयार भइसक्यो, 5वटा गेट आउन बाँकी छ, 6देखि 7% काम बाँकी छ, अब 20 गतेसम्म 14 दिन बाँकी छ, उहाँहरूले भनेको कुरा है 14 दिन बाँकी छ। त्यो 14 दिन कुर्नै पर्दो रहेछ कानुनमा। त्यो 14 दिन उहाँहरू नआएपछि हामी त्यसलाई खारेज गरेर अर्कोबाट नै हामी काम गर्छौँ र होइन। अब सुन्नमा आएको छ अहिले नदेखिकन भन्दा कसलाई ठेक्का दिने के दिने भन्ने कुरा पछि बोलौँला भने अब हामी यसलाई चासो दिने भयौँ आजको दिनदेखि।
अब यसलाई छोड्छ।
तर सत्य तथ्य कुरा चाहिँ यहाँनिर म अझै पनि के भन्छु भने काहीँ यहाँ कमिसनको खेलले त कहाँनिरको कमिसनको खेल त्यो पछि होला, त्यो पछि खोजमेज गरौँला, पक्कै पनि हाम्रो कामै त्यही हो। मेरो त झन् कामै त्यही हो। आज त मैले के प्रश्न भन्ने, हामीले पानी खान पाएको छैन। अझ काठमाडौँ केयुकल भनेको काठमाडौँ मात्रै होइन नि त, ललितपुर पनि त हो नि, हो भक्तपुर पनि त हो नि। म त 3 नम्बर प्रदेशको एउटा राष्ट्रिय सभाको चाहिँ म 3 नम्बर प्रदेश जिताएर गएको म मान्ने नै हो नि त। भन्दै गर्दाखेरि एउटा नागरिक भएर आज केयुकल बसेको त थुप्रै भइसक्यो, 8देखि त यसरी अगाडि बढाएको छ भनेपछि ठुलालाई होइन सानालाई छैन। म त अर्को कहाँ पनि पीडित भएको छु तपाईँलाई भन्छु भने हामीले अहिले हाम्रो संसदको उसको 4 करोड रुपियाँ हो बाँड्दै गर्दा हामीले यिनै खाल्डाखुल्डी जनतालाई पानी दिनुपर्नेमा हाम्रै अध्यक्षज्यू जो हुनुहुन्छ प्रचण्डजी, उहाँ जहाँ बस्नुहुन्छ खमलटार, मैले भन्नै पर्छ सबैको अगाडि, त्यो के हो त भन्दा सुमारी घरमा बस्नु भएको छ, उहाँको लागि 1 करोड रुपियाँ चाहिँ के अरे त्यो पाइप गाड्ने भनेर पैसा छुट्याउँदै गर्दा म यस पनि भन्न सकिनँ, नो पनि भन्न सकिनँ। हेर्नुहोस् चकित भएँ, म आफै सभासद छु र मेरै टोलमा हात्तीवनमा अहिले पानी छैन, 25 वर्ष भइसक्यो, धाराकोबाट हावा आउँछ, पैसा तिरेको छु, 3 वर्षको जरिवाना मैले तिरेँ।
चकित हुनुभयो।
हेर्नुहोस् कसैले पैसा तिरेन, त अध्यक्ष होस् जान पाउँदैन पैसा तिर्न भने लास्टमा गएर पैसा नतिरी हुँदैन, पानी आउँदैन भनियो। मैले यो किन जोडेँ भने मेलम्ची आउँछ, मेलम्ची आउँछ अनि हामी चाहिँ उताको पानी खाउँला भनेर। तर आजको दिन जब मेलम्चीको मान्छेहरू भेट्यौँ, जब त्यहाँको योजना प्रमुखले जति हजुरहरूसँग उत्साहित भएर हामीले पहिला बोलेका थियौँ, आज त्यति उत्साहित हुन हामी सकेका छैनौँ। किन यस्ता यस्ता घटनाहरू घटे हजुर सोध्नु त भएको थियो हामीलाई। र भन्दै गर्दा मैले के भने व्यथितिको पराकाष्ठ हो, हामीले कुनै सिस्टम त बसाएनौँ। 5वटा प्रक्रिया छन्, प्रक्रिया समन्वय नगरी त अगाडि बढ्न सकिँदैन नि, हो कि भन्नु त। र हामीलाई पनि उहाँहरूले पहिला बताउनु भएन। र त्यो मेलम्चीको पानी चाहिँ काठमाडौँ आउँदा कुन कुन इन्टरनलसँग लिङ्केज भएर आउँछ भन्ने कुरा सुरुमै छर्लङ्ग बताइदिएको थियो भने सायद त्यो मेबी हामीले 6 महिना होइन 1 वर्ष लाग्छ है पानी आउन भन्थ्यौँ होला। भनेपछि यहाँ अहिले जब यो ठेकादार भाग्नु, अनि ठेकादार भागेर चाहिँ हामीले ठेकादार भेटेको छैन, हामीले भेटेका ठेकादार हुन्, पैसा छ जम्मा 36 करोड, 28 करोड र 36 करोड। उहाँहरूले केसम्म प्रयास गरे भन्नुहुन्छ अहिले भने तपाईँ आउनुहोस्, थुप्रै यहाँ ड्यु रहेछ, उसले तिर्ने ड्यु हो, त्यो 36 करोडको तिर्ने ड्यु छ, त्यो पनि हामी तिर्दिन्छौँ भन्दा आएनन् भन्नु, त्यो त एकतर्फी कुरा भयो नि। हाम्रै देश हो, हाम्रै लागि हो, म उहाँहरूकै मानिने हो, उहाँहरूकै उसमा बोल्ने हो। तर एउटा निष्पक्ष रूपले बोल्दाखेरि जनताको अगाडि मैले बोल्दै गर्दाखेरि मैले के भन्नुपर्छ भने त्यो ग्रुप पनि हामीले भेट्नुपर्छ सबै, अनि मात्रै रियालिटी थाहा हुन्छ।
भनेपछि पैसा को कसलाई तिर्न बाँकी छ त्यो पनि
तपाईँले पैसा को कोलाई तिर्न बाँकी छ। अनि तपाईँले भने जस्तै आज यो फाइल किन प्रधानमन्त्री कहाँ तानियो? पहिला त खानेपानीमा आउनुपर्छ, त्यहाँ त राष्ट्रिय गौरवको योजना हेर्ने मान्छे त ती बसेर समिति त हाम्रो पनि छ, प्रतिनिधि सभामा पनि यो समिति छ होइन, यसले पनि त प्रतिनिधि सभामा त छ नि त एउटा सुशासन हेर्ने समिति त, त्यसले पनि त छोइरहेछ नि त यसलाई।
ती बसेर छलफल गर्न सकिन्थ्यो नि होइन? भनेपछि यो खानेपानी मन्त्रालयका सचिवको चलाकी खेल हो यो, त्यसो भएदेखि।
भनेपछि त्यसमा अहिले म त्यता पनि जान्न, तपाईँले सोध्नु तपाईँको ठाउँमा राम्रो होला, मेरो ठाउँमा म जान्न, कसैलाई मैले व्यक्तिगत त्यो बोल्दैन।
ओहो।
तर रियालिटी सत्य तथ्य कुरा हामी नीति र कानुन बनाउन गएका मान्छे हौँ र त्यो धेरै दिन लाग्दैन। जस्तो हामी खानेपानीमा पुग्यौँ, मेलम्ची पुग्यौँ, मैले भनेको थिएँ तपाईँले जतिसुकै भन्नुहोस् न, तपाईँहरूको कमिसनको खेल भएन भने तपाईँहरूका यी गेट ल्याउने बेलामा यहाँ गेट छैन, भोलि तपाईँ लोकल मान्छे मिल्या छैन, एउटा मात्रै तलमाथि भयो भने तपाईँले लान सक्नुहुन्छ यो भनेर मैले जहिले त्यहाँ चाहिँ अलिकति नेगेटिभली कुरा गर्थेँ कि गर्दाखेरि उहाँहरूले होइन पोजिटिभली बोलिदिनुहोस्, पोजिटिभली हो यो पानी आउँछ भन्नुहुन्थ्यो। आखिर देखियो, अहिले प्रष्ट देखियो।
हो।
त्यस्तै गरेर
अब हामी यो पाटोमा फेरि छलफल गर्दै जाउँला। जस्तै तपाईँ त अब मेलम्चीको खानेपानीको बारेमा एकदम नजिकबाट अध्ययन गर्नुभएको छ, फिल्डमा पनि पुग्नु भएको छ।
अझ म डाटा बताउँथेँ, आज मैले गरिनँ।
अब त्यो इटालियन कम्पनी चाहिँ फेरि पनि आएर काम गर्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
अब आज उहाँहरूको भनाइ अनुसार त्यो कम्पनी आउँछ जस्तो लाग्दैन। उहाँहरूकै भनाइमा हामी चाहिँ आधारित हुनुपर्छ।
हो।
भन्दै गर्दाखेरि उसले चाहिँ नेपाल चाहिँ सिङ्गापुरमा बसेर चाहिँ वार्ता गर्छु र कहाँ बसेर वार्ता गर्छु भनेर भनेको टोली आउँदैन। आज 6 गते भयो, 6 गते चाहिँ उहाँहरूले पनि मुद्दा गरिसकेको, दर्ता गरिसकेको, 14 दिन कुर्नुपर्ने हुँदाखेरि होइन 20 गते आएन भने उहाँहरूले के भन्नुभयो भने ऊ आएन भने पनि उसलाई हामी पर्खिन्नौँ, हामी पानी खुवाउँछौँ, हामी पानी ल्याउँछौँ।
भनेपछि अब आएन भने त खुवाउँछ, तर त्यो कति समय जति लाग्ला? जस्तै अब नयाँ कम्पनी छनौट गर्नु पर्यो भने कति समय जति लाग्ला?
अब त्यो चाहिँ अनि त्यो कुरा पनि एउटा राम्रो कुरा अघि बोल्नुभयो।
प्रक्रिया कसरी अगाडि बढ्ने?
नयाँ कम्पनी ग्लोबलाइजेसनमा जाने हो भने उहाँहरूलाई अझै धेरै लाग्छ भन्नुभयो होइन।
2 वर्षमा अब फेरि आउँछ?
होइन उहाँहरूले 17 महिना, अब त्यो उहाँहरूको कुरा नगरौँ, उहाँहरूले 17 भन्ने सायद 34 होला, सायद 7 वर्ष पनि होला, किन बिलिभ भएन कि कर्मचारीले पनि कमसेकम त्यहाँ गइसकेपछि कर्मचारीले म नागरिक हुँ होइन, ल ठिक छ नि, राज्यले आज गोविन्द केसी आज के गोविन्द केसीको लागि बस्या हो र अनसन होइन नि त, एउटा चिकित्सकको लागि बस्या हो नि त, एउटा जनता गरिब जनताले पढ्न पाउन् नेपालमा बसेर होइन, काठमाडौँ मात्रै नथुप्रियोस् र 7वटा प्रदेश प्रोभिजन हाम्रो त्यहाँ पनि गएर त्यहाँका गरिब जनताले पनि सितैमा पढ्न पाउन्, तगडा जनताहरूले डक्टर बन्न पाउन् भनेर बोल्या हो नि।
हो हो हो
तर हामी वान वे लगाइरहेको छौँ। त्यस्तै गरेर हामी कर्मचारीहरूले पनि मैले आज पनि भने, अस्ति पनि भनेको थिएँ, तपाईँ नागरिक भनिदिनुहोस्, सत्य तथ्य कुरा जनताको अगाडि ल्याउनुहोस् होइन, र ठिक छ तपाईँहरू आफैले किन गर्न सक्नुहुन्न, गर्नुहोस्, तर 5-7 महिना पानी खुवाउनुहोस्।
हो।
6% भने त कति छ र? अब के के कुरा मिलेन भोलि फेरि त मैले त्यहाँ त आज बोल्नु भएन, सुन्नु नि, मैले त्यहाँ किन मैले सम्भव देखिनँ भने 4वटा गेट उहाँहरूले बनाउनु भयो, अझै 5वटा गेट छ, त्यो गेट त यहाँ बन्दैन, फेरि इन्डियाबाट ल्याउनुपर्छ, अनि त्यो इन्डियाले फेरि भोलि चाहिँ त्यहाँ ल्याएर चाहिँ बाटोमा रोकिदियो भनेर यस्तै एउटा हामीलाई सुनाइदिनु भने त हामी त सुन्ने कथा के दन्ते कथा जस्तो यो मिथ्या जस्तो लाग्यो कि मेलम्चीको पानीमा कसको चलखेल हो यस्तो, किन यो चलखेल हो, मलाई चाहिँ कता कता चलखेलै जस्तो आयो कि मनमा।
5-7 महिनामा त सम्भवै छैन नि, किन भन्दाखेरि 5-7 महिना त प्रक्रिया अगाडि बढाउनुको लागि। हो हो हो
मैले एकदम पोजिटिभ सोच्छु, एभ्रिथिङ हरेक थिङ अप्टिमिस्ट मान्छे हो जहिले पनि। तर आजदेखि मलाई कस्तो नमिठो लाग्यो भने यत्रो गएर हेऱ्यो, हामी जाँदा खर्च भयो, हरेक कुराहरू भयो, आज पानी खान पाएको छैन, हरेक मान्छेले पानी किनेर खानुहुन्छ, राम्रो पानी पाइँदैन, हो कि भन्नुहोस् त।
हो हो
यो देशमा हामी एउटा देशको लागि जनताको लागि नीति र कानुन बनाउन जाने मान्छेको अगाडि 5पल्ट पुगिसकेको, 4पल्ट पुगिसकेको मेलम्ची र यदि नजिक त यो अवस्था छ भने अब अरू राष्ट्रिय गौरवका योजना के होला, के हालत होला? त्यसले गर्दाखेरि अब मैले त के भन्न खोजेँ भने मेलम्चीको पानीमा अब हुने भ्रष्टाचार दिनु कुनै हालतमा हुँदैन।
हो।
त्यो कुरा त आज बोल्न पाइएन, अब उहाँहरूसँग कुरा गऱ्यौँ।
होइन, अब त्यो तपाईँहरूले
अब हामी राष्ट्रिय सरोकार समन्वय समितिको बैठकमा पनि बस्छौँ र हामी यो आवाज, म एउटा नेपाली काङ्ग्रेस भएकोले त्यहाँ पनि आवाज उठाउँछु। अब हामी चुप लाएर नबस्छौँ। यिनीहरूले विमान बनाउने न्युमा, यिनीहरूले पानी ल्याउने न्युमा, अब यहाँ कमिसनको खेल एउटा ठ्याक्क जाने बित्तिकै अर्को ठेकेदार आउँछ, त्यो ठेकेदारलाई स्वीकृति गर्न मैले अघि बिहान मात्रै सुनेको थिएँ न्युजमा, यति गाह्रो छ अहिले उद्योग खोल्नलाई कि यो देशमा कहीँ नभएको जात्रा हाँडी जात्रा भएको छ, सबैले भन्दै हुनुहुन्छ।
हो हो।
त्यहाँबाट त्यहाँ जान पास गर्न गाह्रो छ, त्यहाँबाट त्यहाँ गयो मन्त्रालयदेखि अर्कोतिर विभाग निक्ल्यो, विभागबाट अर्कोतिर गयो, त्यहाँ फेरि कसको चलखेल होला, कसको कमिसन तन्त्र होला। आज व्हाइट बडीकै काण्ड हेरौँ न हामीले होइन।
भनेपछि कमिसन नभइकन यो देशमा केही काम अगाडि नबढ्ने।
सायद अब यो देश यस्तो भयो कि कहीँ नभएको जात्रा। मलाई त हेर्नुहोस्, माउन्टेन टिभी मार्फत म के भन्न चाहन्छु भने मैले अस्ति 3-4 दिनमा मलाई निन्द्रै लागेन रातभरि पनि। ए प्रभु, म आज एउटा 58-59 वर्ष भइसकेको छु र यो देशको लागि राजनीतिको लागि सम्पूर्ण सुखका दिन त्यागेर दुःखका दिन अगाडि गएर आज यहाँ आइपुग्दै गर्दाखेरि पक्कै पनि जनताको लागि काम गरौँला, आफूलाई त केही पनि छैन भन्दै गर्दा आज चारैतिर कमिसनको जालो, चारैतिर व्यथितिको पराकाष्ठ होइन भने किन सिस्टम बन्दैन त? के बिग्रिएको छ? दुई तिहाईको सरकार छ, के पुगेको छैन अहिले?
हो
हिजो मात्रै हामीले एउटा अभिमुखीकरणमा हेऱ्यौँ कि खर्चको बाँडफाँड भन्ने कामको बाँडफाँड हो नि त। यहाँ त खर्चको बाँडफाँड चाहिँ सबै सिद्धिने, काम चाहिँ जिरो हुने, त्यही देखियो नि त अहिले मेलम्चीको हालत त।
हो हो
मेलम्चीले हेर्दाखेरि अरबौँ रुपियाँ डुबेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले पैसा लगाइरहेछ, दुनियाँले पैसा लगाइरहेछ। आज एउटा चाहिँ योजना प्रमुख आउँछ, त्यही योजना प्रमुख 5 वर्षपछि के हुन्छ नि? अनि अर्को गभर्मेन्ट आउँछ, त्यसलाई चेन्ज गरिहाल्छ।
त्यसको अर्थ के हो त? अब यो देशमा एउटा यस्तो कडा कानुन भन्न पर्यो कि ब्युरोक्राट जुन छ नि, कर्मचारी तन्त्रलाई चलाउन मिल्दैन। कर्मचारी तन्त्र पनि कसैको पनि हुनु भएन। यो देशको नेपाल सरकारका मान्छे बन्न पर्यो, नागरिकका मान्छे बन्न पर्यो। होइन भने एउटा ठ्याक्क हुन्छ डाक्टरदेखि लिएर हरेकदेखि लिएर त्यहाँ त भागभण्डाका कुरा गयो कि जहाँ पनि। अब त्यो भागभण्डाका कुराले के ल्याउँछ होला त भन्दा त उसले आफूले स्वेच्छाले सायद काम गर्न सक्दैन कि, त्यो अवसर पाएको छैन कि। अलिकति मैले कर्मचारी तन्त्रको आँखाले हेर्न खोज्दा है, म त यतापट्टि छु नि त,
भनेपछि अब कमिसन फेरि कमिसनको कुरा नमिलिकन मेलम्चीको ठेक्का लाग्दैन त्यसो भएदेखि।
त्यो पनि अहिले म भन्दिनँ, किन आज अलिकति उहाँहरूले संवेदनशील भएर सचिवले राम्रै कुरा गर्नुभएको छ।
सचिव त सधैँ राम्रै कुरा गर्नुभएको छ नि।
होइन एकछिन, अब हाम्रो अगाडि हामी एउटा नीति बनाउने मिडिया छ, सबै कुराहरू छ, हामी कहाँ जान्छौँ र? हाम्रो अगाडि राम्रै बोल्दै हुनुहुन्छ भनेपछि अब वेट एन्ड सी, हेरौँ।
तर यो बिचमा तपाईँहरू
आज 10 गते भयो, 20 गते हेरौँ, 20 गतेसम्म के हुँदो रहेछ र सरकारले कसरी अगाडि बढ्दो रहेछ। पक्कै पनि सम्मान्य प्रधानमन्त्री पनि आउनुहुन्छ होला, उहाँले यो किन चाहिँ आफ्नो उसमा प्रधानमन्त्रीको उसमा खिच्नुभयो त्यसका कारण र औचित्य पनि दिनुहुन्छ होला। आज मन्त्रीजी आउनु भएन, मन्त्रीजी बिरामी हुनुहुन्थ्यो।
होइन, जस्तै अब तपाईँहरू पनि यो महत्त्वपूर्ण कुरामा अथवा महत्त्वपूर्ण विषयमा तपाईँहरू पनि त्यति धेरै चाहिँ सक्रिय नहुनुको कारण के हो? तपाईँहरूले जति भूमिका खेल्नु पर्थ्यो नि, तपाईँहरू त एउटा प्रतिपक्षको पनि भूमिकामा हुनुहुन्छ अहिले, जुन किसिमको आवाज उठाउनु पर्थ्यो त्यो उठाउन सक्नु भएको छैन किन?
तपाईँले राइट कुरा बोल्नुभयो। म एउटा कुरा भन्छु कि नेपाली काङ्ग्रेस यो
अब अहिले अन्तिम चरणमा आएर तपाईँहरू यो मेलम्चीको विषयमा पनि कुरा उठाउनु भयो, योभन्दा अगाडि के गर्नुभएको थियो त?
होइन अन्तिम चरण त्यति बेला कामै भइरहेको थियो नि त। काम भइरहेको ठाउँमा चाहिँ जब काम हुँदैछ भने हामीले त्यहाँ दखलन्दाजी किन गर्ने? जब हामी स्वयं गएर हेरिसक्यौँ, सबै कुरा गरिसक्यौँ भनेपछि
होइन, जस्तै काम त भन्नाले जस्तै इटालियन कम्पनीका केही कर्मचारीलाई पक्राउ गर्ने बित्तिकै तपाईँहरूले पनि त आवाज उठाउनु पर्थ्यो नि त होइन? त्यो त धेरै समय बितिसकेको छ नि।
यस्तो पक्राउ गर्नुभयो, पक्राउ गरिसकेर उहाँहरू आउँछु अहिले भने त मैले, र बुझ्दाखेरि गर्दाखेरि उहाँहरू आउने, क्रिसमस मनाउन गएको मान्छे आउने भन्दै गर्दा कुनै आधार र प्रमाण बिना, कुनै सम्बन्धित मान्छेको प्रमाण बिना त हामी एउटा नीति बनाउन जाने एउटा यसै त संसद र नेता भनेपछि अहिले मान्छेलाई नफरत भएको छ, तीमाथि हामी त भर्खरै पुगेका छौँ यो देशको लागि काम गरौँ भनेर। त्यसले प्रमाण बिना कुनै कुरा बोल्नु त्यो औचित्य हुँदैन। तर प्रमाण आइसकेपछि अबको दिन चाहिँ सायद मलाई लाग्छ यसले यो मेलम्चीले पनि, तर यो सरकार त भाग्न पाउँदैन, मलाई प्रश्न भन्छु म, किनभने 6% 7% यत्रो यत्रो खर्च भइरहेछ भनेपछि अब पनि पानी आएन भने, अब पनि यो लगानी यो भएन भने सरकार त निकम्मा भयो नि, भएन र?
होइन, अब अर्को यो जस्तै
किनभने इटालियन कम्पनी नै आउनुपर्छ, नेपालको कम्पनीले गर्न सक्दैन। नेपालका इन्जिनियर त्यस्ता तगडा छैनन् र बिलिभ र ट्रस्ट गर्नु पर्यो नि, होइन?
जस्तै अरू यो खानेपानीको जुन छानबिन गर्नको लागि जुन फाइल छ, त्यो फाइल चाहिँ तपाईँको चाहिँ आयोजनामा पनि गर्न सकिन्थ्यो, बोर्डमा पनि गर्न सकिन्थ्यो, तपाईँहरूको समितिमा पनि हुन्थ्यो, मन्त्रालयमा पनि गर्न सकिन्थ्यो। त्यो प्रधानमन्त्री मातहत लानुको कारण चाहिँ के हो?
यो तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तविकता चाहिँ आज सबैभन्दा यहीँनिर मान्छेलाई शङ्का भयो, शङ्का उपशङ्का यहीँ भयो। हुनसक्छ त्यो राम्रोको लागि लगायो होला, तर यहाँ विभिन्न समितिहरू छन्। यी समिति किन भने त मिनी संसद हो नि त यिनीहरू त।
ओहो।
एउटा राष्ट्रिय सरोकार समन्वय समिति उहाँहरूकै बहुमत छ कि उहाँहरूलाई लाग्छ कि प्रतिपक्षले त्यसलाई चाहिँ कुनै पनि नेगेटिभ कुरा गर्छ भन्नुहुन्छ भने समिति उहाँहरूकै छ, बाहुल्यता उहाँहरूकै छ। फेरि हामीले त्यसलाई नेगेटिभ कहीँ पनि जाँदैनौँ, जे छ पोजिटिभ जनताको लागि त्यही कुरा हामी अगाडि बोल्छौँ। भन्दै गर्दाखेरि चाहिँ त्यो प्रधानमन्त्री कहाँ एकैचोटि पुग्नु, प्रतिनिधि सभा पनि उहाँहरूकै समिति हो, राष्ट्रिय सभा पनि उहाँहरूकै समितिको सभापति हुनुहुन्छ। सभापतिज्यूलाई हामीले फुल्ली नै सपोर्ट गरेका छौँ र सकेसम्म हामीले कर्मचारीहरूलाई चाहिँ उहाँहरूले दिएका कुराहरूलाई अलिकति अध्ययन अनुगमन गरौँ र पछिको दिनलाई एकैचोटि हामीले गल्ती देखाउनु, नेगेटिभ देखाउनु भन्दा पनि उनका समस्याहरू, अडचन, देशको परिवेश त हामीले पनि बुझेका छौँ नि त। त्यो कारणले हामी चाहिँ किनभने एउटा पोजिटिभली नै अगाडि बढिरहेछौँ कि। र आजको दिन पनि मैले आजदेखि चाहिँ मलाई मेलम्चीको विषयमा किनभने त्यहाँको योजना प्रमुखले पनि धेरै कुरा गर्न चाहनु भएन, किन चाहनु भएन, ऊ एउटा कर्मचारी हो होइन, र एउटा कर्मचारीलाई पनि निरै बनाएर केही हुन्न, तर एउटा कर्मचारीले राम्रो काम गर्न खोज्यो भने विद्युतको हेर्नुहोस् न, 14 घन्टा लोड सेडिङ हुन्थ्यो र आज एउटा राम्रो कर्मचारी त्यहाँ पुगेर त्यो कर्मचारीले गर्दाखेरि अर्को त्यो नेतृत्व गर्ने मन्त्री होस् चाहे जोसुकै नेता होस् जनप्रतिनिधि, भोलि म पनि बदनामित हुन्छु भन्ने डरले त्यो कर्मचारीले सबै कुरा छोडेर अगाडि बढ्यो नि त। बढ्दै गर्दा त्यो कर्मचारीले त्यो चाहिँ गर्न सक्नुपर्छ मेरो भनाइ कि सधैँ कर्मचारी बन्ने होइन क्या। म चाहिँ योजना प्रमुख भएँ, म चाहिँ फल्ना भएँ, म चाहिँ यहाँको चाहिँ डिजी भएँ, डिई भएँ र भोलि म यहाँबाट हट्छु होइन कि। मैले जनताको लागि यत्रो पैसा डुबेको छ, यत्रो प्रतिबद्ध भएको छ, आज चाहिँ 2 दशक हुन लागिसक्यो, पानी छैन। अझै मलाई त जहाँसम्म लाग्छ यो स्मुथली गए पनि अझै 1 वर्ष 1.5 वर्ष लाग्छ यो पानी आउनलाई।
तर त्यतिमा आइदिए त हुन्थ्यो। आउँदा आउँदै यहाँ जनता कहाँ पुगिसक्यो, पानी चाहिँ के खाने त,
किन आइसकेपछि पनि त व्यवस्थापन त तपाईँको चुवा त्यत्तिकै हुन्छ होइन?
व्यवस्थापन त खोइ त। अब सुन्नुहोस् है, त्यहाँको ठेकादार भागिदियो। अब तिनवटा स्टेप रहेछ। सुन्दरी जलसम्म त एउटा ग्रुपले ल्यायो, सुन्दरी जलबाट अर्को ग्रुप छ, त्यहाँबाट आउने के उगल छ, यिनको समन्वय के छ त, त्यो पनि त खोज्नु पर्यो नि। अब हामीले बसेर त्यो राष्ट्रिय जति गर्न सक्छौँ हामी गर्छौँ। र नेपाली काङ्ग्रेस अब यहाँनिर आएपछि मैले यतातिर गएँ र नेपाली काङ्ग्रेस भनेको हेर्नुहोस्, राणा शासनमा पनि त्यति बेला चाहिँ यो देशलाई उ ल्याउने हो, जनतामा चाहिँ निहित ल्याउने हो र पञ्चायतलाई पनि फाल्नमा नेपाली काङ्ग्रेस हो। र नेपाली काङ्ग्रेसमा अहिले एउटा राम्रै समन्वयकारी भूमिका, बल्ल एक वर्ष त भयो सरकार, फेरि दोष त नेपाली काङ्ग्रेसलाई आउँछ।
त्यो तपाईँहरू आफ्नो
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा अध्ययन अलिकति हामी त्यहाँ तिनजना छौँ, जस्तो डाक्टर सुरेन्द्र पाण्डे हुनुहुन्छ, म छु, अर्को प्रकाश मान्यज्यू हुनुहुन्छ, हामी तिनटै राम्रै मान्छे छौँ, अध्ययनशील मान्छे छौँ कि तिन। अझ मेरो अब नेता, दलको नेता सुरेन्द्र पाण्डे नै हुनुभयो, उहाँ पनि अध्ययनशील असाध्यै नै उ गर्ने मानिस हुनुहुन्छ, अर्को प्रकाश पनि हुनुहुन्छ, म पनि त्यत्तिकै छौँ। र हामीले त्यहाँ भेट्दै गर्दा खोज्दै गर्दा अब आजदेखि चाहिँ जब कि हामीले तहगत एउटा कुरा गर्न अगाडि बढ्दै गर्दाखेरि उहाँले जुन कुराहरू हामीलाई बताउनु भयो हामीले यहाँ टिप्यौँ, मैले मजाले टिपेको छु, सबै पोइन्ट पोइन्ट टिपेको छु, पहिलाको पनि टिपेको छु। अब गएर ट्याली गर्ने हो कि कहाँनिर भेटिहालिन्छ, बसेर सँगै हेरिसकेपछि उहाँहरूले बोलाएको कुरा त्यति बेला कुन कुरा बोल्नु भएको थियो, आज कुन कुरा बोल्नुभयो, पहिला कुन बोल्नुभयो। आज त्यो ठेकादारको विषयमा मजाले हामीले तिनजना ती ठेकादारलाई भेटेर दुईजनालाई भेटेर उनीहरूले यति राम्रोसँग भएको कुरा आज एकाएक डिसेम्बर 15 भनेपछि आज जनवरीको चाहिँ 24 तारिक हेर्नुहोस् है, एक महिना पनि काटिसक्यो। यो कुरा वास्तवमा जति बेला तिनीहरू गएका थिए 7 दिनभित्रमा मेरो भनाइ के छ भने मेलम्ची आयोजनाले खानेपानीले के गर्नु पर्थ्यो भने राष्ट्रको सरकार समन्वय समितिलाई तुरन्त बोलाउनु पर्थ्यो है। र अनि प्रतिनिधि सभामा यसको हेर्ने जो हुनुहुन्छ होइन उनीहरू, उहाँहरूलाई पनि हामी राष्ट्रिय गौरवको हेर्ने हामी हौँ र उहाँले तुरन्त उहाँहरूले बोलाएर यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, तपाईँहरू समिति हो, जसरी अस्ति व्हाइट बडी काण्ड भयो नि, समितिले उपसमितिलाई दियो नि होइन, त्यस्तै गरेर छानबिन गर्नु पर्थ्यो। ल हेर्नुहोस्, अहिलेसम्म तैँ चुप मै चुप छ, कुरा थाहा छैन। बल्ल आज हामीले त्यो अभिमुखीकरणमा जाउँ भनिसकेपछि र तहगत संरचना कहाँ कहाँ के के पुग्यो त भनेर खोज्दै जाँदा आज चाहिँ यो परिवेश भेटियो। र आज कुरा आयो कि 1 अरब 65 करोड रुपियाँ उनीहरूले मागेको, दाबी गरेको, हुँदै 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 नदिएको, यहाँको इन्जिनियर इभ्यालुएसनमा त्यसलाई गर्दै गर्दा 28 करोड, त्यहाँबाट 36 करोड, 36 करोडमा त त्यो मान्छे त नभाग्नुपर्ने हो।
हो होइन। अब यसले चाहिँ जस्तै नेपालको त एक त हामीले त खानेपानी पानी त पाएनौँ पाएनौँ, अन्तर्राष्ट्रिय रूपमा पनि छवि कस्तो जान्छ त? जस्तै तपाईँको वाइट बडीको विषयमा कोरियाले चाहिँ अनुमति दिएन भनेदेखि अब खानेपानीको यो जुन छ नि, खानेपानीको ठेकदार गइसकेपछि यसले अन्तर्राष्ट्रिय रूपमा कस्तो छवि लैजान्छ?
तपाईँलाई एउटा कुरा भनौँ, नेपाल अहिले यस्तो भइसक्यो, दक्षिण एसियाको भ्रष्टाचारमा अफगानिस्तानपछि हामी रहेछौँ। र मलाई त कहाँ डर लाग्न थाल्यो भने नेक्स्ट इयरसम्म त सायद अफगानिस्तानलाई उछिन्ने हो कि यसले, किन राष्ट्रिय गौरवका योजना भने आज पुरानो योजना कुनै पनि पुरा गरेको छैन, पैसा त त्यहाँ हाल्ने हो नि।
भनेपछि कमिसन नदिकन ठुल्ठुला कार्यक्रम आयोजनाहरू बन्दैन।
हो, देशको जनतालाई त पानी खुवाउनुपर्छ, भइगयो इटालियनले कन्ट्र्याक्टरले पनि गद्दार गरे अरे होइन। तर अनि हामी चाहिँ मोनोरेल र उसका रेलका कुरा गर्छौँ, पानी जहाजका कुरा गर्छौँ। त्यो पानी जहाज बनाउनको लागि चाहिँ त्यहाँ लाग्ने खर्च, त्यसको डिपिआर गर्ने, त्यसका इआई गर्ने, ती पैसाले त यहाँ खर्च गरे हुन्न भन्नुहोस् त। पहिला अधुरो योजनाहरू
नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि पनि त त्यो त कहाँ भएको थियो र? नेपाली काङ्ग्रेसको सरकार हुँदा पनि
हो त्यति बेला होइन, काङ्ग्रेसको सरकारको बेलामा पनि त्यो हुन सकेन, त्यो सोच्नु पर्थ्यो त्यो बेलाको नेताहरूले, त्यो एउटा आफ्नो कमजोरी छ। तर त्यहाँसँग अर्को पनि जोडिएको छ। तपाईँ भन्नुहोस्, कहिले यसरी दुई तिहाईको सरकार बस्यो, कहिले एक्लै उसले सरकार चलाउन पायो? आज जति बेला 48 सालमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेस जितेको थियो त्यति बेला 57 दिन बार फाल्यो उहाँहरूले होइन?
जस्तै वाइट बडीको विषयमा तपाईँहरूकै सभापतिलाई, वाइट बडीको विषयमा तपाईँहरूकै सभापतिको पट्टि पनि त अम्लो त अहिले
होइन, त्यो त यस्तो हुन्छ। हेर्नुहोस्, हामीले के भन्छौँ भनेदेखि हाम्रै सभापतिले संसदीय दलमा व्हाइट बडीको विषयमा डर आवाज उठाएर भोलिपल्ट उहाँले सम्पूर्ण तपाईँहरूले देख्नु भएको छ मिडियाकै अगाडि, र शेरबहादुर दाइले नै बोल्नु भएको छ कि सभापतिले व्हाइट बडीको कडा आवाज होइन। र प्रधानमन्त्री त्यति बेला उहाँ हुनुहुँदो रहेछ, प्रधानमन्त्री हुनुभयो भन्दामा ठिक छ, त्यो छानबिन गर न। हामी त के भन्छौँ भने अब त छानबिन गऱ्यो भने भोलि म पऱ्यो भने म तयार छु, जो पऱ्यो भने हामी तयार हुनु पऱ्यो कि। अब तर के भने नै कुरो यहाँनिर के आयो भने उनीहरूले आफू बस्ने कुरा गरे हो।
होइन, अब यहाँ कसले कसलाई छानबिन गर्ने कुरो समस्या भयो के?
सुरुमा पनि हाम्रो सम्मान्य प्रधानमन्त्री हुनुहुन्थ्यो, लास्टमा पनि उहाँ नै हुनुहुन्छ। बोल्न चाहिँ बोल्ने, राष्ट्रिय सभा नै बोलियो यो कुरा, हामीले भन्यौँ संसदीय दलमा आएर ल ठिक छ म आउँछु भन्नुभयो होइन, बोलिसक्नुभयो दाइले। म किन म अहिले भन्न चाहन्न, अहिले यसमा हेर्दाखेरि त अहिलेको जो तत्कालीन हिजोका दिन पनि छान पकड नाइन भन्दैनौँ हामीहरू, तर आज त सरकार चलाउने को हो?
भनेपछि यसमा को को दोषी छन् त त्यसो भएदेखि?
सरकारको जिम्मा लिने, अनि सम्बन्धित मन्त्रीले चाहिँ मलाई थाहा छैन भन्ने
अथवा त्यो चाहिँ दोषी पाइए म त्यसलाई कारवाही गर्छु भन्ने त मिलेन नि है।
अब होइन। त्यसले गर्दाखेरि अहिले त दुई तिहाईको सरकार छ नि त, उहाँलाई के कुराले रोकेको छ त? जोसुकै होस् नि, त्यहाँ बङ्गलादेशमा चाहिँ प्रधानमन्त्री भएकै मान्छे जेल जानुभयो, पाकिस्तानमा जानुभयो होइन, फ्रान्समा हेर्नुहोस्, संसारमा छ त यो कुराहरू।
भनेपछि वर्तमान मन्त्रीको चाहिँ यो काम हो।
भनेपछि
त्यसो भएदेखि आफूले गरेको छैन भने कसले?
अहिले होइन नि, गरेको छ गरेको छैन। अब अहिले जो सरकार बसेको छ कसैले पनि नाइ भन्न पाउँदैन। हिजो त सरकार चलेर आयो नि त, 30 वर्षमा 13 वर्ष 6 महिना 16 दिन त कम्युनिस्ट सरकार चलेको छ त। तपाईँहरूलाई दिउँ हामी उदाहरण हो कि भन्नुहोस् त। अहिले 46 सालदेखि अहिलेसम्म आउँदा जम्मा कति वर्षमा तपाईँहरू जोड्नुहोस्, म अरू भन्दिनँ, 13 वर्ष 6 महिना 16 दिन त कम्युनिस्ट सरकार छ त। अनि उहाँहरू भर्खर आयो त सरकारमा, हिजो सरकारमा हुन्न थियो होला। हिजोको सरकारले गल्ती गरेन को को पर्छन्, गर्नुहोस् कारवाही। हामीले एउटा प्रजातन्त्र चाहने मान्छेले होइन, गल्ती नगरे पनि परिबन्धले मान्छे पर्छ भने पर्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर हिजोको दिन तैँले यसो गरेको थिइस्, मैले उसो गरेको थिएँ भन्न मिल्छ? आज हेर्नुहोस् त तपाईँले, गिर्जा बाबु र सुशील कोइराला, गिर्जा बाबुले सेफ ल्यान्डिङ ल्याएको होइन, रक्तकुण्ड बचाएको होइन यो देशलाई।
हो हो
भनेपछि आज उहाँको हस्पिटललाई चाहिँ बन्द गर्ने अधिकार कसले दियो उहाँहरूलाई? के उहाँहरू जिन्दगीभरि यो सरकार बनाउन जानुभएको हो? जनताले म्यान्डेट दिए, म जनतालाई सुनाउन चाहन्छु हो, तर उहाँहरूले हेर्नु पर्यो संसारमा लोप भएको कम्युनिस्ट आज यो देशमा किन उदायो? हामी पनि खुसी थियौँ, किनभने 5 वर्ष सरकार चलाउनुहोस्, मेलम्ची योजना कम्प्लिट गर्नुहोस्, त्यस्तै गरेर चाहिँ हेर्नुहोस् अहिले बुढी गण्डकी होइन, तिनै कुराहरू छन्। अब यो उसका बबैदेखि लिएर थुप्रै छन् यी कुरा, निजगढको कुरा छ, म त्यहाँ पनि डराएको छु। अब निजगढ यो चाहिँ विमानस्थल भन्ने हो, संसारको सबैभन्दा उत्कृष्ट नेपालको विमानस्थल हो निजगढ, बन्न ठाउँ छ। तर ती लाखौँ रुख काटेर पहिला पैसा कमाइसक्ने, कमिसन गइसक्ने सरकार त अर्को आउँछ, यही सरकार त बस्दैन फेरि। नबसिसकेपछि के भयो त भन्दा यही हो हिजोको दिन। अब त्यो दिर्याउनु त दिनु भएन नि त अहिलेको सरकारले।
हो हो।
हिजो जे गल्ती भए, जसले जहाँ जहाँ गल्ती गर्नुभयो, परिवेशले गर्नुभयो, बाध्यताले गर्नुभयो, जानी जानी गर्नुभयो, आफ्नो ठाउँमा होला, भोलिको दिन त्यो देखाउँछन् होइन। तर आज हामी जानी जानी यो देशका जनता यति यति दुःखी छन्, यति मेहनती छन्, आज एक घुँडको पानी खान पाएको छैनन्। बाटो यस्तो छ हेर्नुहोस्, बत्ती हरेक कुराको यो परिवेश छ, महँगाइले डाँडो काटेको छ। र यस्तो परिवेश, बलात्कारका केस हेर्नुहोस्, घरेलु हिंसाका कुरा हेर्नुहोस्, कहाँनिर चाहिँ हामीले चित्त बुझाउने मेलो छ? कहीँ पनि छैन। आज एउटा गोविन्द केसी चाहिँ अनसन नबस्नु भएको छ। गोविन्द केसी काङ्ग्रेसले बसाएको हो, प्रतिपक्षीय इस्यु आउँछ आउँछ उसलाई, तर गोविन्द केसी भनेको सबैको मान्छे होइन। गोविन्द केसीले काठमाडौँमा हस्पिटल होइन बाहिर खोला भन्नुभयो, के बिगार्नुभयो? कमसेकम गोविन्द केसी पछिको कुरा त उहाँले हिरो त गर्न सक्नुपर्छ नि त।
अब हामी तपाईँलाई यतातिर पनि लैजाउँ। जस्तै अब मेलम्ची खानेपानीकै कुरातिर फेरि हामी केन्द्रित गरौँ। जस्तै मेलम्ची खानेपानी चाहिँ अब के के प्रक्रिया अपनाउँदाखेरि चाहिँ अब त्यो सहज ढङ्गले पानी आउँछ त? त्यसो भएदेखि तपाईँले त नजिकबाट अध्ययन पनि गर्नुभएको।
मेरो नितान्त मेरो आफ्नो धारणा यो छ, म नजिकबाट हेरेको छु, मेरो नितान्त आफ्नो धारणा चाहिँ अब ठिक छ। आज उहाँले भन्नुभयो इटलीको कन्ट्र्याक्टरहरू यदि सरकारले राम्रोसँग चाहिँ एग्रिमेन्ट गरेको छ भने त्यो एग्रिमेन्टमा हुन्छ नि त सबैभन्दा ठुलो कुरा त होइन, प्रतिबद्धतामा त्यो छ भने उनीहरू आउन कर लाग्छ, छैन।
हो
अब त्यहाँ कमिसनका खेल र हरेकै छन् हिजोका दिन भने त्यो नआउन सक्छ। तर नआउँदै गर्दाखेरि उसको 36 करोड रुपियाँ जुन उसले चाहिँ पाउनु पर्ने थियो, मेरो नितान्त विचार जो यहाँ ड्यु छ होइन, त्यो नेपाल सरकार, यो त नेपालको एउटा चाहिँ ठुलो एउटा गौरवको विषय भयो र तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय जगतको इज्जतको सवाल पनि भयो।
हो हो
आज अन्तर्राष्ट्रिय जगतमा हामी नेपालीले शिर ठाडो कसरी गर्ने, मुख कसरी देखाउने होइन, हाम्रो हैसियत कहाँ छ? त्यो कारणले गर्दा हामी अरूको पैसा भयो भने आफ्नो ऊ पनि दिँदैनौँ, मिठो बोली पनि दिन्नौँ, हाम्रो आफ्नो समय पनि फाल्दैनौँ, अरूको पैसा हामी जति पनि उडाइदिन्छौँ।
हो।
हामी खालि कमिसन तन्त्र र हामी खालि कमिसनको जालोमा जान्छौँ। त्यसलाई कटाउनको लागि अहिलेको सरकारलाई ठुलोभन्दा ठुलो चाहिँ एउटा राम्रो सुअवसर आएको देखाएको छु मैले यो सरकारलाई। किन भन्नुहुन्छ भने अब 93% बनिसकेको छ, जम्मा उहाँले 5-6 भन्नु ल 10% भनौँ, 90% बनिसकेको छ।
होइन, अब त्यो त अवसर त गुमाइसके जस्तो लाग्दैन तपाईँलाई? हो।
हामीले पनि हेरेर आयौँ, हेरेर आइसकेपछि त्यो बिलिभ गर्नुपर्छ त्यहाँसम्म, खालि पाइप धेरै बिछा भइसक्यो। अब नेपाल सरकारले नै बसेर नेपालकै हाम्रो उसँग चाहिँ योजनाहरूसँग चाहिँ यो मतलब कन्ट्र्याक्ट गरेर यहीँ बसेर नेपाल सरकारले जिम्मा लिएर त्यसलाई चाहिँ एउटा चाहिँ इज्जतको सवाल र अन्तर्राष्ट्रियमा शिर ठाडो गरेर, किन त्यहाँ पैसा खर्च गर्दा एडिबी छ
भनेपछि अब नेपाली ठेकदार नै यसमा युज गर्नुपर्छ अथवा?
होइन, नेपाली ठेकदार युज गर्नुहोस् अथवा जो युज गर्नुहोस्, कमिसन नखानुहोस्, नम्बर 1।
होइन, अब त्यो त नीतिगत भ्रष्टाचार त भइहाल्छ। तपाईँले
अनि नीतिगत पनि यसमा भ्रष्टाचार गऱ्यो भने अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। अब पनि मेलम्चीमा पनि फेरि पनि नीतिगत भ्रष्टाचारमै जाने हो भने यो सरकार पनि यसैले निकम्मा बनाइदिन्छ, फेलर पनि यसैले हुन्छ। किन भन्नु न, कति भ्रष्टाचारको जालोमा फस्ने होइन। प्रष्ट रूपमा अगाडि जाँदाखेरि 10% कुरा छ, 9वटा गेटमा 4वटा गेट बनिसकेको छ, 5वटा गेट आउने होला होइन, त्यसमा ठुलो भ्रष्टाचारको कुरा आएन होला। र सबै कुरा भइसकेका कुरालाई चाहिँ तिनै त्यत्रो योजनाका प्रमुखदेखि लिएर सारा मान्छेहरू चाहिँ हामी काम गर्न सक्छौँ भनेर अगाडि हुनुहुन्छ भनेपछि सरकारले यसरी गर भनेर सचिवज्यूलाई पनि म यही मार्फत पनि भन्न चाहन्छु। अघि उहाँले भन्नुभएको थियो राम्रोसँगले, तर तपाईँले भने जस्तै मिठो कुरा गरेर हुँदैन, रियालिटी कुरा, सत्य र तथ्य कुरा हुनुपर्छ। र हामी संसदले पनि यसमा अब डरलाग्दो आवाज चाहिँ उठाउनुपर्छ। तलमाथि नीतिगत भ्रष्टाचार भन्ने कुराहरू तपाईँलाई त्यसलाई म मान्दिनँ, किनभने अब पनि मेलम्चीमा नीतिगत भ्रष्टाचार गयो भने मेलम्चीको पानी आउँदैन। मेलम्चीको पानी नआउनु भनेको चाहिँ हामी अन्तर्राष्ट्रिय जगतबाट पनि योभन्दा ठुलो लज्जित र योभन्दा ठुलो नेपालमा नेपालीहरूको लागि र यो देश चलाउने सरकारदेखि लिएर सबैको लागि चाहिँ योभन्दा लज्जास्पद शब्द केही पनि हुँदैन। र यहाँको इन्जिनियर, यहाँको योजना, यहाँका उनीहरू सबै फेलर हुन्छन्। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन टुक्रा टुक्रा जुन भन्नुभयो, ग्लोबलाइजेसनमा जाँदा उहाँहरूले 17 महिना त ठेकापठा गर्दै 5 लाख छ भन्नुभएको छ भने जसरी जानुभएको छ त्यसरी नै जानु पर्यो। सरकारले त्यसलाई अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो, हामीलाई पनि त्यसलाई जिम्मा दिनु पर्यो, हामीले अनुगमन नियमन गर्ने कुरा। तर मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस् अहिलेसम्म बिग्रिएर आएको ठाउँ र यो ठेकादार र भ्रष्टाचार जहाँ पनि ठेकादारहरूको हातले चाहिँ अगाडि बढेको हुनाले काहीँ भोलि सरकारले फाइल प्रधानमन्त्री कहाँ लगाएको छ त्यसलाई पोजिटिभ सोचौँ, उहाँले पक्कै पनि यहाँ तल अझ बिगार्छन् भनेर लानुभएको होला। तर भोलिको दिनमा त्यहीँबाट त्यो फाइल बिग्रिएर अगाडि बढ्यो भने चाहिँ मलाई लाग्छ यो दुई तिहाईको सरकारलाई यसैले नै भोलि संसारमा लज्जास्पद बनाउँछ। त्यो सँगसँगै हामी पनि हुन्छौँ।
हवस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
माउन्टेन टिभीलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले ठ्याक्क म त्यहाँबाट निक्लेको थिएँ, बोलाइदिनु भयो। मैले तपाईँहरूले खोजेको कुरा के कति भन्न सकेँ कति भन्न सकिनँ, तर म प्रष्ट रूपमा के भन्छु भने अन्तिममा गएर म मेलम्चीदेखि लिएर एज ए होल जनतालाई अब मेलम्चीको पानी नपर्खिनुहोस्, कहाँ कहाँ स्रोतहरू छ, कहाँ कहाँ मुहानहरू छ, वैकल्पिक प्रयोगहरू गर्ने गरेर अब केयुकलसँग बसेर यी पैसालाई अरूलाई भ्रष्टाचार गरेर खान दिनुभन्दा बरु सानसानो योजनाहरू जहाँ चाहिँ हामीले चाहिँ बोरिङ गरेर त्यो बोरिङको पानीबाट चाहिँ बरु हामीहरू चाहिँ चल्ने हो कि जस्तो मलाई लाग्छ। किन आजको मेलम्चीको त्यो देखेपछि एकादेशको दन्ते कथा, किनभने तपाईँको अन्तिममा जाँदा म यो कुरा भन्न चाहन्छु, किनभने यतिपल्ट गएर पानी आइसकेको कुरालाई आज एउटा सानो 28 करोड र 36 त्यस बिचको 36 करोड रुपियाँले गर्दा आज ठेकादार फर्केर जानु, ठेकादारलाई कसैले नभेट्नु होइन, अनि त्यहाँको फाइल लगेर एकैचोटि प्रधानमन्त्रीकोमा चाहिँ राखिनु, यसलाई पोजिटिभ हुनु होला, यो देश बिग्रिन्छ भनेर भोलि आएर राम्रो गर्न भनेर होला, तर सम्बन्धित निकाय हुँदा हुँदै यो भएकोले गर्दा धन्यवाद।
हवस्, हामीसँग समय अभावको कारणले गर्दाखेरि तपाईँसँग धेरै कुरा गर्न पाइएन, महत्त्वपूर्ण विचारको र धन्यवाद तपाईँलाई।
र अब फेरि कुनै दिन यस्ता प्रमाणहरू बनाउँदै गर्नु होला र हामीले मेलम्चीलाई छोड्दैनौँ, मेलम्ची मात्र होइन राष्ट्रिय गौरवका सबै योजनाहरू हामी त्यतिकै अगाडि बढ्छौँ। धन्यवाद। नमस्कार।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ मेलम्चीको खानेपानी अब कहिले आउँछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। एकजना राष्ट्रिय सरोकार तथा समन्वय समितिका सदस्य तथा राष्ट्रिय सभाका सदस्य धन खतिवडासँग उहाँसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्, माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।